हाम्रो अहिले नयाँ निर्वाचित कमिटी आएको हुँदाखेरि अब हामीले विभिन्न उद्योग वाणिज्य सङ्घहरू, देशभरिको उत्कृष्ट उद्योग वाणिज्य सङ्घहरूसँग हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने गएको छ। यो सुदूरपश्चिम के अरे यो 2020 पर्यटन वर्ष सफल बनाउनको लागि एउटा हामी यहाँको सम्भावनाहरू के के छन् उहाँहरूसँग आदान प्रदान गरेर उहाँको हामीले पहिला अब देश घुमौँ त्यसपछि विदेश भन्ने एउटा उद्देश्य लिएर हामी अब यो हाम्रो नयाँ निर्वाचित टिम अहिले प्रस्थान हुँदैछ। यहाँबाट विभिन्न उद्योग वाणिज्यहरूसँग हामीले जस्तै यहाँका पर्यटनका सम्भावना, पर्यटन प्रबन्धन गर्नको लागि पर्यटनमा सम्भावनाहरू के के छन् भन्ने उद्देश्यले त्यो अन्तर्क्रिया कार्यक्रम गर्दै हामी यहाँबाट अहिले प्रस्थान गर्दैछौँ।
अनि तपाईँको पनि भनिदिनु,
हामी अहिले यहाँबाट प्रस्थान गरेर बुटोल हुँदै पोखरा, नारायणघाट, हेटौडा हुँदै वीरगञ्ज, जनकपुर हुँदै हामी लगभग हप्ता दिनको हाम्रो टुर हुनेछ। इलाम पशुपतिनगर गएर हामी बाट फर्केर काठमाडौँ आउनेसम्म हाम्रो काठमाडौँ फर्केर हाम्रो समाप्त हुनेछ।
सुदूरपश्चिमलाई केमा फोकस होला त्यो बिचमा छैन।
उद्योग वाणिज्यले विगतको दिनदेखि नै अब पर्यटन प्रबन्धन सम्बन्धी काम गरिरहेको हुँदाखेरि यसलाई निरन्तरता र यो सन् यो 2020लाई 2020लाई पनि एउटा भ्रमण वर्ष सफल बनाउनको लागि अब हामी यहाँ यो पर्यटन प्रबन्धन गर्नुको लागि यो भ्रमण वर्ष सफल बनाउनको लागि र प्रचार प्रसारको लागि सबैले हाम्रो निजी क्षेत्रको साथीहरूलाई यहाँ आमन्त्रित गर्नु लागि सुदूरपश्चिममा भएका पर्यटनका सम्भावनाहरूलाई एउटा उजागर गर्ने, एउटा प्रचार प्रसार गर्ने र पर्यटन उद्योगलाई लगानी भित्राउनुको लागि पनि अब सुदूरपश्चिममा त्यस्तो ठुलो लगानीहरू नभएको हुँदाखेरि हामी उहाँ उद्योगिक व्यवसायहरूसँग बसेर अन्तर्क्रिया गरेर यहाँ लगानी भित्राउनलाई हामी पहल गर्नेछौँ।
धन्यवाद। विगत 2063 सालमा गोपाल हमाल दाइले जुन फोटो सेसन सुरु गर्नुभएको छ, त्यहाँबाट हामीले सुदूरपश्चिममा पर्यटनको सम्भावना के छ र कहाँ कहाँ गन्तव्य बनाउन सकिन्छ भन्ने कुरा जुन अध्ययन अवलोकन भएको थियो, त्यसैको आधारमा अब अहिले आएर 2020मा पनि पर्यटन वर्ष भनेर नेपाल सरकारले घोषणा गरिसकेको अवस्थाले गर्दाखेरि कुनै पनि निकायबाट कतैबाट पनि पहल नभएको कारणले गर्दा कैलाली उद्योग वाणिज्य सङ्घले आफ्नो जिम्मेवारी ठानेर र सुदूरपश्चिमको पर्यटन जुन क्षेत्रहरू छन्, उजागर गरेका क्षेत्रहरू छन्, त्यहाँ पनि पर्यटकलाई भित्राउनलाई के गर्न सकिन्छ भन्ने कुरा छलफल भएको थियो। त्यसैको आधारमा हामीले के गर्यौँ भने 2020 सुरु हुनुभन्दा अगाडि त्यो पुस्तकको माध्यमबाट चाहे के अरे हामीसँग भएको जुन पोस्टर प्रचार पम्पलेटको माध्यमबाट त्यसको माध्यमबाट नै हामी त्यो गर्ने कोसिस गरेका छौँ र हामी सबै चिजहरू बोकेर गइरहेका छौँ र त्यहाँ गएर प्रत्येक उद्योग वाणिज्य सङ्घ र प्रत्येक निकायहरूसँग भेटघाट गरेर त्यो गर्ने कोसिस हामीले गर्नेछौँ। उहाँलाई सुदूरपश्चिममा निम्तो दिन हामी हिँडेका छौँ र 2020लाई सफल पार्नको लागि हाम्रो आफ्नो आफ्नो तर्फको दायित्व के छ भने त्यो वहन गर्नको लागि उद्योग वाणिज्य सङ्घ लाग्यो।
त्यो रुपेश कहाँ थियो अरे त हिजोसम्म? अहिले यति ढिलो आउँछ, 7 बजी बोलाएको होइन?
बिहान 6 बजेदेखि म हजुरको त्यहाँनिर थिएँ, चिया खानु लाग्थेँ नि त्यहाँ।
अहिले एकछिनमा तपाईँको
अब हामीले देश त्यसपछि विदेश भन्ने नारा लिएर हामी जाँदैछौँ। मेन उद्देश्य भनेको हाम्रो यो 2020लाई भ्रमण वर्षलाई सफल बनाउनु। यसमा अब सबैको सहकार्य गरेर हामी पर्यटन मन्त्रालयसँग, नगरपालिका सबै मन्त्रालयसँग सहकार्य हामी अगाडि बढिरहेको छौँ।
उहाँले सम्बोधन गर्नुहुन्छ अनि।
ल हुन्छ।
पर्यटन मन्त्रालयको तर्फबाट 2020 पर्यटन वर्ष 2020 मनाउनका लागि उद्योग वाणिज्य सङ्घ कैलालीले यो आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। 2020 आउन अझै केही महिना बाँकी छ र पनि पूर्व सन्ध्यामा तपाईँहरूले आन्तरिक पर्यटन र का लागि प्रवर्धन गर्ने, संरक्षण गर्ने को विषयवस्तु नेपालभरिमा बुझ्नका लागि आज यो यात्रा सुरु गर्नुभएको छ र यो यात्रा तपाईँहरूको सफल होस् र देशभरिमा सुदूरपश्चिम प्रदेश पर्यटन मन्त्रालयले निमन्त्रणा पठाएको छ भन्ने सन्देश सुनाउन पनि तपाईँहरू सफल हुनुहुनेछ र हामी पनि यो पूर्व सन्ध्यामा पर्यटन वर्ष 2020लाई कसरी मनाउन सकिन्छ, भव्य रूपमा मनाउनका लागि यो सुदूरपश्चिम प्रदेशवासीहरू सम्पूर्ण जुरुक्क उठेर सुदूरपश्चिमको ऐतिहासिक धरोहरलाई चिनाउनका लागि यहाँ भएको सम्पदाहरू जे जति छ यो सबै देशभरिमा चिनाउने र बाहिर देशहरूलाई पनि पुर्याउनका लागि महत्त्वपूर्ण योगदान तपाईँहरूले गर्नुहुनेछ। हाम्रो मन्त्रालयबाट पनि हामीले जे गर्नु।
शुभ यात्रा, सफलता।
कहाँलाई हो? सब फलो। यो त कहाँलाई हो भने पुल देखा, कसले लेखेको दोधारा पुल है।